तराई डुबाउने गरी सीमामा एकतर्फी बनाइएका बाँध भत्काउन नमाने भारतविरुद्ध अन्तर्राष्ट्रिय कानूनी लडाइँमा लड्ने प्रस्ताव आएको छ। व्यवस्थापिका संसदको बुधबारको बैठकमा राष्ट्रिय जनमोर्चाकी सांसद मिना पुनले भारतले बाँध भत्काउन नमाने अन्तर्राष्ट्रिय कानुनको सहयोग लिएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेकी हुन्। नेपालमा डुबान दीर्घकालीन समस्याको रूपमा देखिएको र त्यसको समाधान पनि दीर्घकालीन खोज्नुपर्ने भन्दै सांसद पुनले त्यसका लागि भारतद्वारा निर्मित एकतर्फी बाँध भत्काउनुपर्ने बताइन्। तराईको डुबान नेपालको कारणले होइन र त्यसको समाधान नेपाल एक्लैले गर्न सक्दैन। भारत जसले झापा मेचीदेखि महाकाली कञ्चनपुरसम्म बाँधेको एकतर्फी बाँधको कारणले गर्दा आज तराई डुबानमा परेको छ। त्यो समस्या समाधानका लागि भारतले बाँधेको जुन बाँध छ त्यसलाई भत्काउनु पर्ने आवश्यकता छ। पहाडबाट बग्ने नदीहरू, नदीको आफ्नै प्राकृतिक बहाव हुन्छ, त्यो बहावलाई बग्नु दिनुपर्ने हुन्छ। तर भारतको बाँधको कारणले गर्दा प्राकृतिक बहाव रोकिएको छ, त्यसकारण तराईमा डुबान भएको छ। अब नेपालले आफ्नै तरिकाले समाधान गर्न सक्दैन भने हामीले अन्तर्राष्ट्रिय कानुनको सहयोग लिएर पनि लिनुपर्दछ। अन्तर्राष्ट्रिय कानुनहरू छन्, हाम्रो जस्ता देशहरू छन् जसले छिमेकी मुलुकबाट समस्या उत्पन्न हुन्छ, त्यो समाधान गर्ने अन्तर्राष्ट्रिय कानुनहरू छन् र त्यो कानुनको उपयोग गरेर हामीले हाम्रो देशलाई न्याय माग्नुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय कानुनमा हेलसिङ्की अभिसन्धि अनुसार एक देशबाट अर्को देशमा नदी बगेर जाँदा सीमारेखाभन्दा 12 किलोमिटर माथि वा तल कुनै पनि देशले सहमति बिना बाँध जस्ता संरचना बनाउन पाइँदैनन्। तर भारतले नेपालको अनुमति बिना कयौँ यस्ता बाँधहरू बाँधेको छ जसले नेपालको नदीको बहाव रोकिएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले कुनै पनि देशलाई आघात पर्ने गरी यस्ता संरचना बनाउन दिनु हुँदैन र आघात परेको अवस्थामा सम्बन्धित देशको राष्ट्रसङ्घमा अपिल गर्न सकिन्छ। यी कानुनहरूलाई आधार बनाएर अब हामीले भारत विरुद्ध जसले नेपाललाई समस्यामा पारेको छ त्यसको विरुद्धमा कानुनी रूपमा लडाइँ लड्नुपर्ने आवश्यकता छ। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तराई डुबाउने बाँध भत्काउन नमाने भारत विरुद्ध अन्तर्राष्ट्रिय कानुन लडाइँ लड्ने प्रयास, संसदमै उठ्यो आवाज। यो खबरलाई आज हामीले दैनिक नेपाल.कमबाट लिएका थियौँ।